सुडान घोटाला काण्डमा तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले 45 करोडको सामान खरिद गर्दाखेरि त्यो 45 करोड मध्येबाट 28 करोड त भ्रष्टाचार गरेको छानबिन आयोगले देखाउँछ। तर तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला अहिले पनि त्यही पार्टीमा बसेर अनि तिनै भ्रष्ट शेरबहादुर देउबा र ती आरजु देउबाको वरिपरि घुमेर तिनीहरूकै चरण चुम्बन गर्दै अझै पनि शासन सत्तामा पुग्छु कि र अझै पनि भ्रष्टाचारको गन्ध यो देशमा बचाउन पाउँछु कि भनेर ती टाँसिएर बसिरहेका छन् र तिनै पार्टीका झोले र कतिपय टट्टुहरू ती भ्रष्टाचारीहरूलाई आज सभापतिका रूपमा स्थापित गर्नका लागि सामाजिक सञ्जालमा भुस्या कुकुर जस्तो भुके जस्तो गरेर भुकी पनि रहेका छन्। अनि हाम्रो देशको शासन व्यवस्था कहाँ जाँदैछ? हामी आफै शुद्ध छैनौँ, हामी आफै भ्रष्टाचारीहरूको सपोर्ट गर्छौँ भने ती भ्रष्टाचारीहरूले टाउको उठाउनु ठुलो कुरो होइन। हामी आफै सुध्रेर अगाडि बढ्नुपर्छ, अनि मात्रै भ्रष्टाचारीहरू थानको लाउँछन्। त्यो भ्रष्टाचार काण्डमा कृष्णप्रसाद सिटौलालाई बचाएर 3 जना पूर्व आइजिपीहरूलाई मात्रै जेल हाल्ने काम गरियो। शासन र सत्ताले बचेका यस्ता भ्रष्टाचारीहरू अब नाङ्गिँदैछन्, उगारिँदैछन् र जेल जाँदैछन्। यदि यो नारी शक्तिले देशको शासन सत्तामा चामुण्डा देवी र चण्डीको रूप लिएर यदि काम गरिन् भने ती सम्पूर्ण भ्रष्टाचारीहरू जेल जाँदैछन्।